मर्निङ झोरले, welcome back to my YouTube channel. आप सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। म अलि हतारमा छु आज चाहिँ रेडी भएर एक्कासी अब लाग्नुपर्छ पल्टन, आफ्नो गाउँघर छोडी, फ्यामिली छोडी, सबै छोडी अब चाहिँ म जाँदैछु पल्टन। त्यही हो होइन। अब उता गाडी पनि आउँदैछ, मैले यहाँ पानी राखेको छु, पिउँदै गर्नु पऱ्यो। त्यही हो साथी। गुड मर्निङ बाबा। ल अब जानु पऱ्यो, गाडी चाहिँ आइसक्यो। ल मम्मी खै? मर्निङ मम्मी। ल सामान कुरा चाहिँ रेडी भइसक्यो मेरो, यहाँ चाहिँ सबै सामान बजारतिर चाहिँ गाडी आइसक्यो। ल ल मेरो गाडी चाहिँ आइसक्यो, म घरबाट चाहिँ बिदाबारी भइसकेँ। अब के गर्नु, अब छोडेरै जानुपर्छ, आफ्नो जन्म त गहलो। ल यस्तो छ भ्यू नजारा। ल दाजु पनि आइसक्नुभयो। अब चाहिँ यहाँ कति बजिसकेको छ भन्दाखेरि 6 बजेर 24 मिनट गएको छ। अब चाहिँ हामी लाग्छौँ। हामी चाहिँ यात्रा सुरु भइसकेको छ।
ल म त खतराले हिँडिरहेको छु।
यहाँ हेर न, हामी चाहिँ चलिरहेको छौँ। ठिक छ। अहिले चाहिँ फाइनली हामी चाहिँ अहिले हटिया बजारमा छौँ।
यो चाहिँ युट्युबमा हाल्न पर्यो।
यो टक्क हटिया बजारमा छौँ। अब चाहिँ हामी यो चाहिँ बोटीबाङबाट आउँछ। अब चाहिँ हामी अब यताबाट फर्केर फेरि जान्छौँ। ल आइसक्नु दाजु, अब चाहिँ हामी लाग्दछौँ है त साथीहरू। अहिले चाहिँ म बागलुङ बजारमा हो, बागलुङ बजारमा आइसकेको छु। खाना पनि खाइसक्यो। अहिले चाहिँ 11 बजेर 39 मिनट गइसकेको छ। गर्मी रहेछ यार छिटो, के अरे यो बागलुङ बजारमा चाहिँ यस्तो छ हालत। त्यो चाहिँ धौलागिरी क्याम्पस हो। म चाहिँ यहाँ छु पसलमा, त्यहाँ भाउजूको पसलमा छु म। राम्रो छ। अहिले चाहिँ हामी कति बजे, अहिले चाहिँ कति बजेको छ भन्दाखेरि 5 बजिसकेको छ। अहिले चाहिँ बागलुङ बजारमा छु। अहिले चाहिँ म सरसँग यसो रनिङ गर्न जाँदैछु। अब जहिले दौडिन मन लाग्छ, दौडिने मान्छे पाएपछि त म हिँडिहाल्छु, त्यसैले म रेडी भइसकेँ। अब चाहिँ जानुपर्छ है त साथीहरू। त्यसो अब एकछिन वार्मअप गर्छु, त्यसपछि जानुपर्छ। छ आन्टी। ल यस्तो छ बागलुङको माहौल। अब रनिङ हान्ने। ल रेडी भइसक्नुभयो, अब हिँड्ने है त। ल साथीहरू, let's go, let's go. अहिले चाहिँ हामी मालढुङ्गा आइपुग्न लाग्यो। रनिङ गरेर भएको छ, म पनि यहाँ छु, मजा आइरहेको। Let's go, let's go guys, दौडिन पर्यो। माथि चाहिँ गण्डकी गोल्डन प्लेस छ, यहाँ चाहिँ अकला देवी मन्दिर रे। अकला एक्लै भनेको कि अकला भनेको? ल ठिक छ, मजाको छ है गाइस। ल साथीहरू, अहिले चाहिँ हामी welcome to Baglung लेखेको ठाउँमा आइयो, मालढुङ्गामा। सर कस्तो भइरहेछ हजुरलाई?
एकदम मजा आइरहेछ। आज धेरै पछि पहिलो दिन गरेको।
हजुर। तिर नै आइरहनु भयो। ल हामी फेरि स्टार्ट गर्छौँ है त साथीहरू, let's go. ल है, म चाहिँ अघि नै आइसकेको, त्यहाँ सर आउँदै हुनुहुन्छ। Let's go, let's go. Finishing, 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 finishing. ल साथीहरू, हामी चाहिँ पुलमा आइसक्यो। आजको लागि चाहिँ रन यति नै। अब हामी हल्का क्यालिस्थेनिक गरे नि गर्छ, हल्का नर्मल ज्यानसान तन्काउने भए पनि तन्काउँछ। त्यतिखेरसम्मलाई हजुरलाई स्टार्ट गरौँ। Let's go, let's go.
होइन।
तिमी के छ?
म इवान काकु।
नमस्ते भन न।
नमस्ते काकु।
ए
काकु गगन
काकुको त यहाँ ऐया भएछ, के गर्ने?
त्यो काकुको आइया गो।
होइन का।
वका।
अनि बागलुङमा त रात पर्यो।
लात पाले परेछ।
परिसके।
होइन।
बन्द गर्नुभयो है।
बन्द गर्नुभयो।
हजुरको मामु बाबा खै?
अन्त
कता जानु?
पसलमा हुनुहुन्छ।
हो र, खोज्न जाने हो?
खर्च जाने।
के भन्दै खोज्न जाने नि?
पसलमा।
हो र, अहिले चाहिँ बागलुङमा रात परिसकेको छ।
छैन।
त्यही पनि अहिले चाहिँ हामी यस्तो छ।
आज रात परे छैन। रात परे छैन। आज रात परे छैन।
परेछ।
छैन।
परेछ।
छैन।
हो र, अब होमवर्क गरौँ है।
लगाउने म गरिसकेँ।
गरिसक्यौ? ल ठिक छ। अब चाहिँ हामी के गर्छौँ? खाना बनाएर खान्छौँ।
नो चाउमिन बनाएर खान्छौँ त त्यो चिची चाउमिन।
हस् हस्।
चाउमिन बनाएर।
ल यता बाई भनिदिनु।
भन्दिनँ। Bye go guys.
अहिले चाहिँ म बागलुङ बजारमा रातिमा हिँडिराखेको छु। त्यहाँ के अरे मार्टहरू खुल्ला छ भने हाम्रो युवान सरलाई सुजी खान मन लाग्यो अरे। ल सो म खोजेर हिँड्दैछु।
The next day.
ल नमस्ते, अहिले चाहिँ म बागलुङ बजारमा छु। आज चाहिँ जेठ 11 गते द एवा फेसनमा छु भनौँ न। अहिले चाहिँ कति दिउँसोको 12:30 भइसकेको छ र म चाहिँ यसै यहाँ बसिरहेको छु। किन भन्दाखेरि म हिजो 11 गते होइन 10 गते चाहिँ म गाउँबाट आएँ। अनि त्यसपछि आज चाहिँ म यहाँ छु र सबै के भन्ने सबै सामान कुरा आधा त आधा रेडी भइसक्यो, आधा कोही किन्न बाँकी नै छ। र म भोलि पल्टन जाँदैछु। सो त्यसै कारणले गर्दा म त्यो अपडेट दिन आएको। अनि भिडियो पनि कन्टिन्यू नहुने भयो केही समयको लागि चाहिँ, किनकि सबै कुरा बन्द हुन्छ रुल्सका मुताबिक, के भन्छ रुल्सको अनुसार। त्यसैले के गर्न सकिन्छ होइन, अब केही समयको लागि अब आफ्नो परिस्थिति बाध्यताले गर्दाखेरि अब यो फिल्डबाट केही समयको लागि चाहिँ टाढिरहेछु भनौँ न। अनि क्षमा प्रार्थी पनि छु। ल अहिले चाहिँ हामी सामान किन्न आएको होइन।
हेलो हजुर, ओके।
शुभ नाम?
मेरो नाम सुजन श्रीस।
कताबाट?
हामी बर्दिघाट 3 सिसखानी।
ल ठिक छ।
अर्जुन पाइजा।
अल the way from Tarakhola गाउँपालिका।
Tarakhola गाउँपालिका 5 सानो हिले देखि है।
हेलो हाई गरिदेऊ। ए आमा त चिटिक्क हो क्या फेरि, आमा त कडा हो कि। हाई भनिदिनु त, मैले भ्लगिङ गर्छु कि, त्यही भएर। ल हो के केटा राम्रो भयो नि त।
नगर्छौँ है साथीहरू। एक नम्बर गइदिएको।
सुपर छ, सुपर होइन त, सुपर भइरहेछ।
अनि मस्त गइदिने कि कति गइदिने भिडियो?
ल है साथीहरू, बाल काट्न है।
अहिले चाहिँ मैले यहाँ कपाल काट्नेमा छु, उहाँ केटाहरूले फेसवास गर्दैछन्। मैले चाहिँ कपाल काटेर सकिसकेँ। ल ठिक छ, अहिले चाहिँ कपाल काटेर सकिसक्यो। के छ, के भन्न चाहनुहुन्छ? ल ठिक छ। अब कि भलिबल खेल्न गइन्छ कि रनिङ गइन्छ होइन,
टक्क बालसाल काट्यो। बस हो, त्यही हो त्यही हो।
त्यही हो कुरो त। ल ठिक छ। बाबुलाई मैले के ल्याइदिएको?
सबै सुबेर
लाउनुहोस् लाउनुहोस्,
सबै सुबेर
लाउने भए लाउनु न, म तँलाई दिन्छु भाइलाई। लौ भाइ, लौ के लौ, त्यही छ कि
सबै सबै होइन, सबै सुबेर
डन हो नि त फेरि हाम्रो। चाहिँ म केटाहरू भलिबल खेलेको हेर्न आएको छु। यता मजा छ नि, यता पुरै यो पुरै अवलोकन गरिरहेको छन् भनौँ न। यता पुरै हल्का त्यो रहेछ, यतातिर पुरै खेलिरहेछन्। गुड। अहिले चाहिँ मेरो चाहिने सामान चाहिँ रेडी भइसकेको छ। अब चाहिँ मैले यसलाई प्याकिङ गर्न मात्र बाँकी छ भनौँ न होइन। यो चाहिँ ठुलो ब्याग भइगयो, अनि त्यसपछि ड्रेस भइगयो होइन, जुत्ता, अनि त्यसपछि त्यहाँ छ मोजा, अनि यो यिनीहरू भित्रै त्यो भइहाल्यो होइन, लाइटहरू त्यो भयो, दाँत माझ्ने ब्रस, हरेक कुरा यता त्यो भइगयो, यता डकुमेन्ट्स भइगयो, डकुमेन्ट्स, अनि त्यसपछि यो जुत्ता स्पोर्ट्स सुज हो के अरे, पुरानै हो त्यही पनि मैले चाहिँ नकिनेको, अलि महँगै छ यो जुत्ता, राम्रो खालको हो। सो बेल्ट, अनि त्यसपछि काली काली र अनि ब्रसहरू, अनि त्यो दारी काट्नेहरू यति चाहिँ रेडी भइसकेको छ भनौँ होइन। अब चाहिँ यिनीहरूलाई म प्याकिङ गर्छु है त।
ल तपाईँ
वाचकुच हो होइन, यता आउन।
ल जाऊ कि हेल्प गर। अहिले फाल, अहिले हान्छ अहिले।
अनि तपाईँ लाउनु।
के हो त्यो?
के हो यो?
त्यो सक्छु।
मैले काकुको सामान प्याक गरिदिनु लगाएको भन्नु न।
म काकुको सामान प्याक गरेको।
त्यो नै दिनु, सबै दिनु, सबै दिनुहोस्।
त्यो
वानवटा मात्र राखौँ, अरू सबै दिनुहोस्।
त्यो is one go.
यस सानो है, त्यसलाई भोलि
त्यो भोलि, त्यो भोलि।
भोलि।
त्यो
ल
अब कुन लाग्ने?
अब त्यो अब भोलि, अब भोलि प्याक गर्ने।
त्यो अब सक्छु।
अब काकु कहाँ जानुहुन्छ?
ट्रेनिङ।
के गर्नुहुन्छ? कहिले आउनुहुन्छ?
रनिङ गरेर आउनुहुन्छ।
हुन्न नि, अब त ट्रेनिङ सकाएर आउनुहुन्छ नि। यता हेर, यता हेर, यता हेर। गइसक्यो।
ल साथीहरू, फाइनल्ली अहिले चाहिँ सामान पुरै प्याकिङ भइसक्यो होइन। अनि अहिले चाहिँ म बसिरहेको छु। अहिले बेलुका भइसक्यो। भोलि चाहिँ म बिहानमा खानासाना खान्छु, अनि त्यसपछि म लाग्छु आफ्नो नयाँ जर्नीतर्फ भन्दै होइन। अब त्यतिन्जेलसम्मको लागि मैले भिडियोहरू कति महिना मैले अपलोड गर्न नपाउन सक्छु, खिच्न नपाउन सक्छु होइन। त्यतिन्जेलसम्म अब वेट गरिदिनु होला, अनि क्षमा पनि दिनु होला, अनि आफ्नो ख्याल गर्नुहोला, नयाँ कार्यको सुरुवात गर्नुहोला तपाईँहरू होइन। अनि अहिले चाहिँ यस्तै रेडी भइसक्यो, सामान सबै कुरा प्याकिङ भइसक्यो। अनि त्यसपछि म चाहिँ क्याम्प गएपछि अरू कुरा सबै उहीँ दिनुहुन्छ होइन, साबरले सबै उहीँ दिनुहुन्छ। अनि भोलि साथीहरू चाहिँ आउनुहुन्छ, अनि त्यसपछि जान्छौँ हामी। अब त्यो गएको चाहिँ अब राख्न मिल्दैन, हरेक कुरा सबै कुरा राख्न मिल्दैन। मैले सबै यहाँसम्मको चाहिँ राखेँ। अब चाहिँ जाँदैछु, ख्याल गर्नुहोला। अब बिदा हुनैपर्छ होइन। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला, नयाँ कार्यको सुरुवात गर्नुहोला र पछि फेरि ब्याक हुनेछु होइन। केही भन्न सकिएन अहिलेलाई।
त्यति भन्दै म छिट्टै ब्याक हुनेछु भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। See you, see you, see you next vlog, next month, next month, next month. खानासाना खाएर अब रेस्ट गर्नुपर्छ। भोलि लामै यात्रा हुनेवाला छ। So take care.